सगरमाथा आरोहणको सिजन भर्खरै सकिएको छ। सँगै सकिएको छ मे 29 मा मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवस। मे 29 सगरमाथामा पहिलो पटक पाइला राख्ने मानव तेन्जिङ नोर्गे शेर्पाको जन्मदिन पनि हो। अहिले त सगरमाथा आरोहण हेर्दाखेरि निकै सजिलो छ। डोरी टाग्ने काबिल मान्छेहरू छन्। उद्धारका लागि धेरै उचाइमा पनि हेलिकप्टर लिन आउँछ। अक्सिजनका सिलिन्डरहरू पनि हल्का भएका छन्। सायद यही सजिलोपनले गर्दा होला अहिले सगरमाथा चढ्नेहरूको भिडभाड नै छ। सगरमाथामा ट्राफिक जाम हुने गरेका समाचारका हेडलाइन त विश्वभरि बन्दै आएका छन्। आज म सगरमाथामा पहिलो पटक पाइला राख्ने दुई मानव मध्येका एक तेन्जिङ नोर्गे शेर्पाको विषयमा कुराकानी गर्दैछु। उनको बारेमा तपाईहरूले धेरै कुरा सुन्नुभएको छ होला, तर केही कुरा सुन्न बाँकी पनि छन् होला। आज म उनका 7 सेक्रेट तपाईलाई सुनाउँदैछु। के छन् नोर्गेका 7 सेक्रेटहरू? यो पुरा सामग्री हेर्नुहोला र थाहा पाउनुहोला। जनक विकेसरी धर्मराज थापाले लेखेको एक चर्चित गीतले यसो भन्छ।
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खैजडी झम्केर नाच मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ।
यी र यस्ता शब्दले तेन्जिङलाई तत्कालीन समयमा गीतले पनि स्वागत र सम्मान गरेको देखिन्छ। सरकारले त सम्मान गरेकै थियो, सर्वसाधारणले पनि सम्मान गरेकै थिए, सङ्गीतले पनि गरिदियो। त्यही भएर त आज पनि नेपालीहरू तेन्जिङमा गर्व गर्छन्। शेर्पा सरदार भएकै सगरमाथामा पाइला चुम्ने दुई अनुहारमा एक अनुहार तेन्जिङको भएकोमा गर्व गर्छन्। आउनुहोस् आज हामी चर्चा गरौँ उही लिजेन्ड सगरमाथा आरोही तेन्जिङ नोर्गेको, उनको विरासतको, उनको ब्रान्डको, उनको नामको र उनको कामको। यो सामग्री ल्याउनुको प्रमुख कारण हो मे 29 गएको धेरै भएको छैन। सन् 1953 मे 29 मा सगरमाथा चुचुरोमा मानव पाइला पुगेको दिन भएकाले यो दिनको महत्व आफ्नै छ। त्यही भएर आज आउनुहोस् चर्चा गरौँ तेन्जिङको। तेन्जिङका तपाईले कम सुनेका वा नसुनेका 7 सेक्रेटको। सेक्रेट नम्बर 1, सगरमाथा आरोहण गरेर भारत भासिएका होइनन्, धेरै अगाडिबाटै भारतमा थिए। नेपालमा तेन्जिङले सगरमाथा आरोहण गरेपछि सरकारले राम्रो मानमनितो नदिएकाले उनी भारत भासिएको बताइन्छ। विभिन्न भाषणमा पनि यस्ता कुरा आउँछन्, तर यो गलत हो। सत्य के हो भने तेन्जिङ सन् 1932 मै भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ सहर पुगेका थिए। घरबाट भागेर पुगेका थिए। त्यतैबाट उनी हिमाल आरोहण दलमा जोडिए र रेकर्ड बनाउन सफल भए। अर्थात् सगरमाथा चढ्नुभन्दा 20 वर्ष अगाडि नै उनी भारत भासिएका थिए। पछि त उनले भारतीय नागरिकता पनि लिए। खास गरी प्रथम भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको प्रेरणा र प्रेसरले उनले नागरिकता लिए। तर उनले भारतीय नागरिकता लिए पनि आफ्नो राष्ट्रियतामा भने नेपाल जोड्न छोडेनन्। आफ्नो आत्मकथा टाइगर अफ स्नोजमा उनले आफू गौरवपूर्ण भारतीय र नेपाली भएको बताएका छन्। सेक्रेट नम्बर 2, सातौं प्रयत्नमा मात्रै पुगे सगरमाथा। तेन्जिङको पहिलो प्रयासमा सगरमाथा आरोहण सफल भएको होइन। उनले विभिन्न समूहसँग जोडिएर चुचुरो पुग्ने प्रयत्न गरे। सबैभन्दा पहिलो पटक इरिक सिप्टोनसँग मिलेर सन् 1935 मा पछिल्लो पटक स्विस टोलीसँग मिलेर उनले सन् 1952 मा प्रयत्न गरे, तर सकेनन्। सन् 1953 मा बेलायती आरोहण दलमा जोडिएर पुग्दा मात्रै उनी सफल बन्न सकेका हुन्। सेक्रेट नम्बर 3, 22 किलो भारी बोकेर चुचुरोमा। सगरमाथा चुचुरोमा ठमठमी हिँडेर पुगेका थिएनन् तेन्जिङ। उनले त 22 किलोको भारतीय बोकेका थिए। यो कुरा एडमन्ड हिलरीले पनि आफ्नो पुस्तक भ्यू फ्रम समिटमा उल्लेख गरेका छन्। सन् 1993 मे 29 को बिहान 11:30 बजे सगरमाथा चुचुरोमा पुग्दा उनको शरीरको अक्सिजन अभाव हुने उचाइमा लखतरन शरीर मात्रै थिएन, शरीरमा 22 किलोको अतिरिक्त भार पनि थियो। सेक्रेट नम्बर 4, 4 झण्डा गाडेका थिए सगरमाथा चुचुरोमा। सगरमाथा चुचुरोमा गाडिएका 4 झण्डामा नेपाल, भारत, बेलायत र संयुक्त राष्ट्र सङ्घका थिए। नेपाल जन्मिएको हुर्किएको देश, भारत आफू बसेको देश, बेलायत आफूलाई आरोहण दलमा लगेको देश भन्दै तेन्जिङले यी 3 देशको झण्डा गाडेका थिए। बाँकी विश्वको प्रतिनिधित्व गर्न उनले संयुक्त राष्ट्रसङ्घको झण्डा गाडेका थिए। कति चतुर थिए तेन्जिङ, कति कूटनीतिक, यसो सोचौँ त। सेक्रेट नम्बर 5, चुचुरोमा पुगेर बोलेको पहिलो वाक्य थुजी चे चोमोलुङमा। सगरमाथा चुचुरोमा पुगेका तेन्जिङले जन्मे हुर्केको देश नेपालको भाषा बोलेनन्, बसेको देश भारतको भाषा बोलेनन्, आफूलाई आरोहणमा लाने बेलायतको भाषा पनि बोलेनन्। उनले त आफ्नै मातृभाषा बोले, थुजी चे चोमोलुङमा। यसको अर्थ हो धन्यवाद सगरमाथा। सेक्रेट नम्बर 6, अक्षर मजाले चिन्न नसक्दा पुस्तक प्रकाशनमा ढिलाइ। तेन्जिङ नोर्गे शेर्पाको आत्मकथा टाइगर अफ स्नोज अर्थात् हिउँको बाघ हो। यो पुस्तक सगरमाथा आरोहण सफलताको 2 वर्षपछि मात्रै आयो। यसो हुनुमा आफूले राम्रोसँग अक्षर चिन्न नसक्ने हुनु नै प्रमुख कारण भएको तेन्जिङले आत्मकथामा बताएका छन्। अमेरिकाका निबन्धकार तथा पर्वतारोहण क्षेत्रका लेखक जेम्ससँगको सहकार्य र समन्वयमा उनले पुस्तक निकालेका थिए। बेलायती आरोहण दलमा जोडिएका तेन्जिङले बेलायती प्रकाशक तथा लेखकहरूसँगको समन्वयमा लेख्न नचाहेर अमेरिकासँग मिलेर पुस्तक लेखेका थिए। सेक्रेट नम्बर 7, तेन्जिङ आफै स्वीकार्छन्, म भन्दा पहिलो पाइला हिलारीको थियो। नेपालमा धेरै चुट्किलाहरू छन् जसले तेन्जिङ हिलारी भन्दा पहिलो पाइला राख्न सफल भएको तर्क गर्छन्। तर तेन्जिङ आफै भने यो स्वीकार गर्न तयार छैनन्। उनले आफ्नो आत्मकथामा आफूलाई पहिले चढेको भन्न भन्दै नेपाली र भारतीय पत्रकारहरूले उक्साएको तर आफूले सत्य भन्ने भन्दै आफूले पहिलो पाइला नराखिएको बताएका छन्। उनले आत्मकथामा भनेका छन्, म र हिलारीको डोरीमा जम्मा 6 फिट मात्र फरक थियो। मैले प्रथम र दोस्रो सोचेकै थिइनँ। हिलारी शिखरमा पहिले उक्ले अनि म उनीपछि उक्लिए।
उँभो चुली कैलाशमा होइ पानी पिउनै पाएन, स्वर्गको शिर छुनलाई हार।
अन्य यस्तै यस्तै कुराहरू तपाईलाई जान्न मन छ र थाहा पाउन मन छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद। See you.